एउटै कोठामा 19 जना हुनुहुन्छ। सबै झोलाहरू प्याक छन्, खोल्नु पनि भएको छैन, बिस्ताराहरू केही मात्रामा छन्, खुट्टा टाउको एकै ठाउँ राखेर सुत्छौँ भन्दै हुनुहुन्थ्यो। अझै यति मात्र होइन, एजेन्टले कहिलेकाहीँ आएर पिट्ने, थर्काउने, गाली ग्लोज गर्ने र तिमीहरूलाई यहीँ जाग दिन्छौँ भन्ने सम्मका पनि थ्रेटहरू दिने गर्छन्। आखिर यिनीहरूको के दोष थियो जसलाई उनीहरूले ल्याएर अल्पत्र पारेका छन् र बिना काम, बिना तलब, बिना पैसा, खान पनि कहिलेकाहीँ त पुग्दैन भन्दै हुनुहुन्थ्यो। एक दिन यहीँ रुमबाट निकालेपछि उहाँहरू यही नजिकैको एउटा खुल्ला पार्कमा गएर रात बिताएर अर्को दिन एम्बेसी जानुभएको थियो केही राहत पाउने आशामा। तर त्यो आशा पनि अहिले निराशामा परिणत भएको छ र एम्बेसीले पनि अब पुनः फर्किन नमिल्ने गरी फेरि नेपाल फर्काउने तयारी गर्दैछ भन्ने उहाँहरूले केही रूपमा जानकारी पाउनु भएको छ। अब हामी उहाँहरूसँगै भलाकुसारी गर्नेछौँ।